हामीले नकारात्मक कुरा मात्रै गरेर अथवा अरूले गरेनन् अथवा बिग्रियो अथवा बिगार्यो भन्ने भन्दा मैले अब के गर्न सक्छु, मैले के गरौँ भन्ने कोणबाट जानुपर्छ भन्ने तपाईँको जुन सद्भाव हो त्यसको लागि धन्यवाद छ। खासमा हामीले ऐनामा आफूलाई हेर्छौँ, ऐनामा आफूलाई हेरेपछि आफूलाई मात्रै देखिन्छ, तर त्यो आफूलाई मात्रै हेर्ने ऐनाबाट बाहिर निस्केर समाजको ऐनामा हेरेपछि समाजमा बहुलता देखिन्छ। एउटा गाउँमालाई माथि डाँडामा बसेर एउटा गाउँ हेऱ्यो भने त्यो गाउँमा फरक जात, फरक जाति, फरक धर्म, फरक सम्प्रदाय, फरक अनुहार, फरक नाम, फरक थर, होइन, फरक रूपको घर जग्गा, त्यो पृथकता देखिन्छ नि। जब हामी त्यो पृथकतालाई स्वीकार गर्दछौँ, जब पृथकतालाई आत्मसात गर्दछौँ, जब त्यो सबै हामी समान हौँ भन्दछौँ, त्यसपछि हामीमा एउटा सकारात्मक र प्रेमको बोध हुन्छ। मैले मेरो हातको ऐनामा मेरो मात्रै अनुहार हेरेर मेरो जुङ्गा मिलाउने, मेरो दारी काट्ने, कपाल कोर्ने, चस्मा लाउने गरेर मैले मात्रै मलाई मात्रै सिँगारेँ भने म समाजबाट बेखबर हुन्छु। जब म त्यो मेरो ऐनाभन्दा बाहिर रहेको समाजको ऐना हुन्छ नि, जब समाजको ऐना हेर्न थाल्छु समाजको धेरै रूप देखिन्छ। जब समाजको रूप देखेपछि त्यो रूपमा पृथकता छ भन्ने बोध हुन्छ। त्यो पृथकतालाई सम्मान गर्यो भने प्रत्येकसँग आफ्नो इतिहास छ, आफ्नो संस्कृति छ, आफ्नो जाति छ, आफ्नो भूगोल छ, आफ्नो विरासत छ। अनुहार फरक होला, नाम फरक होला, थर फरक होला, घरको साइज फरक होला, उसको रूप रङ तौल आकृति फरक होला, तर उसको भित्रको संवेदना, हृदय यति दुःख पर्दा आह भन्ने, यति सुख पर्दा खुसी हुने छ नि, हो त्यो संवेदना सबैको एक हुन्छ भन्ने बोध गरेको दिन समाज सुन्दर, शान्त, स्निग्ध, सफा, असल र राम्रो हुन्छ। हामीले हाम्रो पुस्तालाई, हामीभन्दा पछिल्लो पुस्तालाई, भाइ बहिनी पुस्तालाई, छोराछोरी पुस्तालाई, नाति नातिना पुस्तालाई यही कुरा सिकाउन जरुरी छ। कर्ण चाहिँ महाभारतकै पात्र कर्ण हो। कर्णलाई महाभारतमा एकदम अन्याय परेको पात्र भन्ने गरिन्छ। जन्मिने बित्तिकै खोलामा फालियो, बाँच्ने अधिकारबाट वञ्चित भयो। अनि त्यसपछि द्रोणाचार्य कहाँ पढ्न गयो, द्रोणाचार्यले सुतपुत्रलाई पढाउँदैन भने पढ्ने अधिकारबाट वञ्चित भयो। अनि परशुरामको हतियार युद्ध सिक्न गयो, त्यहीँबाट गाली खाएर फर्किए। अनि अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर घोषणा गरिँदा उनले प्रतियोगितामा भाग लिनै पाएनन्। युद्धमा पनि युद्ध आचार संहिता विपरीत बाण हानेर उनलाई मारियो, मृत्यु भयो। हो त्यो हेपिएको पात्रलाई न्याय दिलाएर उसको नायकत्व स्थापना गर्न कर्ण लेखे। धरामा आउँदा देशको बहुलता, विविधता, देशको सांस्कृतिक विविधता, जातीय विविधतालाई जोड्ने गरी धरा लेखे। अग्निमा आउँदा एउटा आरनको कथा, यो देश निर्माण गर्ने, यो देश आजसम्म ल्याइ पुर्याउन देशको धेर थोर 19-20 होला, सबै जाति, धर्म, सम्प्रदाय, भूगोल सबै खालको मान्छेहरूको योगदान छ, सबैको योगदानको समान मूल्य हुनुपर्छ भन्ने चेतका साथ एउटा आरनको कथामाथि अग्नि लेखेँ। र अहिले विश्वभरको वैश्विक समस्या जुन छ, अहिले ग्लोबल वार्मिङ भन्छ नि, विश्वमा बढ्दै गरेको तापक्रम, पग्लिरहेको हिमाल, तात्दै गरेको समुद्र, वन विनाश, फडानी, प्रकृतिको विनाश, संस्कृतिको विनाश, मानवताको नाशका विश्वव्यापी सन्दर्भलाई जोडेर अनि मैले कल्प लेखेको।